अन्तरिम सरकारले अख्तियारले भ्रष्टाचार विरुद्ध चालिरहेका कदमहरूलाई तपाईले कसरी हेरिराख्नु भएको छ, यहीबाट सुरु गरौँ।
अख्तियारले जुन तरिकाबाट यो भ्रष्टाचार न्यूनीकरणको लागि भ्रष्टाचारका मुद्दा दायर गर्नुपर्ने थियो, यो जेनजीको आन्दोलनभन्दा अगाडि एउटा सिलेक्टेड रूपबाट कुनै मुद्दा दायर हुने कुनै नहुने अवस्था थियो भने अहिले जेनजीको आन्दोलनपछि जुन जनताको चाहना थियो त्यो चाहना चाहिँ अख्तियार एक्टिभ या एकदम सकारात्मक रूपबाट अगाडि बढ्नुपर्छ भन्ने जुन चाहना राख्दा राख्दै पनि केही ढिलाइ भएको सन्दर्भमा आजको एउटा चाहिँ भ्रष्टाचारको मुद्दा जुन दायर गर्यो त्यसले एउटा राम्रो एउटा चाहिँ बाटो चाहिँ खोलिदिएको छ।
हजुर
तर यति भन्दै गर्दा यो अहिलेकै आन्दोलनपछि चाहिँ स्वस्फूर्त रूपबाट आएको मुद्दा त होइन, पहिला नै चलिरहेको मुद्दा थियो, डिले भएको थियो र पुरानो सरकारले चाहिँ मा भएका सरकारले अख्तियारलाई यो मुद्दा अगाडि बढाउन सुने अनुसार केही रोकटोक गरेको थियो भने अहिले आएको थियो।
हजुर
तर यसले चाहिँ जनताको एक्सपेक्टेसन या चाहनालाई गरेको छैन। त्यहाँ भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट र यता चाहिँ ललिता निवासमा भएका मुद्दाहरूमा टेरामेक्स जस्ता महत्त्वपूर्ण ताता हट मुद्दामा अझै पनि अख्तियार या अनुसन्धान गर्ने निकायहरू त्यति सक्रिय नभएको हुनाले अहिलेका युवाहरू त्यति उत्साहित छैनन्, उनीहरूको एक्सपेक्टेसन अनुसार भयो अगाडि बढेको छैन भन्ने कुरामा केही दियोमा चाहिँ अलिकति तेल चाहिँ हालेको निश्चय पनि हो।
हजुर। तत्कालीन सरकारका हेर्नुहोस् त दुई दुई मन्त्रीलाई प्रतिवादी बनाइएको छ। देशमा कति धेरै भ्रष्टाचार, कति धेरै लुट मचाइएको रहेछ हेर्नुहोस् त। अख्तियारले दुईवटा पूर्व मन्त्रीको नाममा प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। उनीहरूलाई जनही 78 लाख रुपैयाँ बिगो समेत माग गरिएको छ। हेर्नुहोस् त देशमा कस्तो किसिमले लुट मचाइएको रहेछ।
सपनाजी, यो त अहिले एउटा फिल्मको एउटा ट्रेलर भन्छ नि, फुल पुरा मुद्दा हेर्नुभन्दा अगाडि ट्रेलरैबाट नि यो मुद्दा यो चाहिँ फिल्म कस्तो छ भन्ने मान्छेले अनुमान गर्छन्।
हजुर।
अहिलेको घटनाक्रमको पुरा मुद्दा भ्रष्टाचारको सबै चाहिँ नालीबेली खोलेकै होइन, यो ट्रेलर मात्रै हो। तपाईँ अस्ति भर्खर हेर्नु, गणेश तिमिल्सिना भन्ने 19 महिना अगाडि चाहिँ के अरे चाहिँ यो ऊ भएको के अरे राष्ट्रिय सभाको अध्यक्षबाट रिटायर भएर पनि अहिलेसम्म सरकारको तेल र गाडी चढेर हिँडेका छन्। अरू मान्छेले भने यति गरेका छन्, यति भ्रष्टाचार, यति बेथिति गरेका छन् कि अब खुल्दै जाँदैछन्। बरु के छ भने अहिलेको जुन नेपालमा अहिले जो एकदमै छोटो छोटो समयमा यो घटनाक्रम यसरी परिवर्तित हुँदै गएको छ, कहीँ यसले गर्दाखेरि देशमा भ्रष्टाचार बेथितिलाई रोक्ने कुरालाई मात्रै अगाडि जाने होइन कि त्योभन्दा नै अगाडि कहीँ अशान्ति बेथिति अझै बढ्दै जाने हो, शान्ति सुरक्षामा नै अमन चैनमा नै खलल पर्ने हो कि भन्ने डर त्रास चाहिँ जनतामा फेरि बढ्न थालेको छ।
अब यो पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ विरुद्ध मुद्दा दर्ता भएको छ विशेष अदालतमा भ्रष्टाचारको। यो मुद्दा प्रक्रिया अब कसरी अगाडि बढ्छ, कानुनी रूपमा यसको पाटो के हो, यो पनि प्रश्न पारिदिनुहोस् न।
यो अख्तियारले अनुसन्धान गरेर अभियोजन पत्र अहिले अख्तियारमा दायर गरेको मुद्दा दायर भयो। अब मुद्दा दायर भएपछि उनीहरूलाई अब म्याद तामिल हुन्छ। कतिपय अहिले चाहिँ उनीहरू चाहिँ समाते दुई तरिका हुन्थ्यो, कतिपय ठाउँमा चाहिँ अभियुक्तलाई समातेर बयान गरेर अभियुक्त र मुद्दा सँगसँगै दायर गर्ने चलन थियो विश्व अदालतमा। तर यसमा चाहिँ यी अभियोग लागेका व्यक्तिहरूलाई गुप्ताजी र रञ्जिताजीलाई अहिले हिरासतमा राखेर मुद्दा दायर गरेको नभइकन मुद्दा मात्र दायर गरेको छ।
हजुर
अब के हुन्छ भने विशेष अदालतले उहाँलाई म्याद तामिल गर्छ, म्याद तामिल गरेपछि उहाँ अदालतमा उपस्थित हुनुहुन्छ, उहाँले बयान दिनुहुन्छ र बयान दिएपछि मुद्दामा थुन्चेको बहस हुन्छ। थुन्चेक भनेको चाहिँ साधारण तारिकमा छोडेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि धरौटी राखेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि थुनामा नै बसेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने कुरा जब उनीहरू उपस्थित भएर बयान दिएर थुन्चेको बहस हुन्छ त्यो बेला हुन्छ। अब मुद्दा चाहिँ अगाडि बढ्यो।
हजुर।
मुद्दा अगाडि बढेको मतलब फेरि यति भन्दै गर्दा मुद्दा दायर भएको हो। मुद्दा दायर भएर उनीहरू दोषी हुने या नहुने कुरा त तथ्य प्रमाण सबै गरेर अदालतले जब फैसला हुन्छ त्यसपछि नै दोषी वा निर्दोषको निर्णय हुन्छ। तर अहिले मुद्दा चाहिँ अगाडि बढेको हो र उनीहरू चाहिँ केही समयपछि
अब तपाईँले भन्नुभयो जस्तै उनीहरू दोषी हुन् या निर्दोष हुन्, उनीहरूमाथि आरोप लगाइएको हो वा साँच्चीकै उनीहरू दोषी हुन्, त्यो न्यायालयले छुट्याउला। तर सरकारको नेतृत्व तहमा रहेका व्यक्तिहरू हेर्नुहोस् त, मुख्य जिम्मेवारी सम्हालेर जनताले पत्याएर पठाएका व्यक्तिहरू नै यस्ता किसिमका प्रकरणमा मुछिँदाखेरि जनताले राजनीतिक दलप्रति, राजनीतिक दलका नेताहरूप्रति कसरी विश्वास गर्ने त? अब गम्भीर प्रश्न उठेन यहाँनिर?
यो त्यसैले त यो त अहिले अझ उदाङ्ग हुँदै आएको, यही कुरालाई बुझेर जेनजीको आन्दोलनले यी पुराना पुस्तालाई र यी सत्तामा बसेर रजगज गर्ने व्यक्तिलाई त हटाएको हो नि।
हजुर हो।
यति हुँदै गर्दा पनि हेर्नुहोस् न, अहिले जब जनताले परिवर्तनको चाहना राखेको छ, युवाले परिवर्तन गर्ने, युवाले चाहिँ अब राजनीति नयाँ तरिकाले जानुपर्छ भनेर यत्रो आन्दोलन भएर एउटा वेभ, एउटा लहर आउँदा पनि यी पुराना नेता त्यही सत्तामा बसेर त्यही गरेर आफ्नो सत्ता नछोड्ने, आफ्नो पार्टीको चाहिँ गोज्ने नखोज्ने, भोलि फेरि चाहिँ अदालतमा मुद्दा गरेर यो संसदलाई बिताउन सकिन्छ कि अन्य तरिकाबाट संसदलाई बिताएर फेरि त्यो संसदमा आफ्नै बहुमत राखेर फेरि सरकार गठन गरेर खाने जुन नियत राखेका छन् यी नेताहरूले त्यो कुरा चाहिँ अब छोड्नुपर्दछ। जनता यी मुद्दाको त एउटा उदाहरण हो, भोलि अरू अरू पनि मुद्दा आउन जरुरी छ। अख्तियार यदि कारवाही अगाडि बढ्ने हो भने अझै धेरै फाइलहरू खोल्ने छन् र जनताले अझै बुझ्ने छन् र जति धेरै यस्ता मुद्दाहरू वास्तविक रूपबाट उजागर गर्दै गए त्यति त्यति यी नेताको हैसियत, यी नेताले जनताको सामु आएर बोल्ने हैसियत र नैतिकता र धरातले पनि हुँदैन। त्यसै तर किन ढिलो गरेको हुन यो त यो मुद्दा त अस्ति नै दायर गरिसक्नु पर्थ्यो, पहिले अनुसन्धानबाट दायर भइसकेको थियो।
हजुर।
अझै कति मुद्दाहरू खोल्नु पर्ने छ। तर यसले के उजागर गर्यो भने पुरानो सत्तामा बसे चाहे नेपाली कङ्ग्रेस, एमाले, माओवादीका पुराना नेताले एउटा चाहिँ म्युजिकल चेयरमा बसेर पालै पालो एकले अर्कोलाई गाली गर्ने, कहिले एउटा दुईवटा मिलेछ, कहिले तिनवटा मिलेछ, अनि लुटेका छन्। जनताको चाहना र आकाङ्क्षा होइन, भ्रष्टाचारमा लिप्त भएका छन्। र त्यति मात्रै होइन, अब देशले हेर्नुहोस् अर्थतन्त्र यस्तो खतरनाक छ कि भोलि तलब खुवाउन सक्ने अवस्था छैन, व्यापार व्यवसाय बन्द भइसकेको अवस्था छ, लगानी छैन, कसरी भोलि यत्रो ऋण तिर्नुपर्ने छ, एकदमै खड्कालो अवस्थामा छ। तर सपनाजी, यी भ्रष्टाचारको कुरा भयो भनेर रमाउने मात्रै होइन, हेरेर मात्रै होइन, अब यो देश ठुलो भड्खालोमा जान खोज्दैछ। अब यो देशलाई बनाउन नयाँ पुस्ता र सबै व्यक्तिहरू एउटा बाटोमा आएर देशलाई बनाऊ। देश एउटा चाहिँ अब अगाडि बडो खतरनाक अवस्थामा गुज्रिँदैछ, शान्ति सुरक्षा कायम गरौँ, अब सबै मिलेर देश बनाउनु पर्छ भन्नेतिर पनि अब सबै नेपालीहरू अगाडि बढ्नुपर्ने छ। एकले अर्कोलाई मात्रै दोष दिएर भोलि हामी भड्खालोमा पर्ने अवस्था आउनु हुँदैन र हामीले चेतना लिनुपर्छ। हिजोको घटनाक्रमबाट चेतना के लियो भने पहिला देश बनाऊ, पहिला एकता युनिटी ल्याउँ, सही तरिकाले अगाडि बढाउँ, शान्ति सुरक्षा ल्याउँ, सही तरिकाबाट चुनाव निर्वाचन गरौँ, अनि त्यसपछि अन्य कुरा हुन्छन्। यो अहिलेको आवश्यकता पनि हो।
हजुर। अब पुराना राजनीतिक दलका नेताहरू, विशेष गरेर एमाले अध्यक्ष केपी शर्मा ओली, त्यसैगरी कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिन हुनुपर्छ, उनीहरूको बैंक खाता रोक्का गरिनुपर्छ भनेर जेनजीहरूले माग गरेका थिए।
र साथसाथै भ्रष्टाचार
पछिल्लो समय सम्पत्ति शुद्धिकरण विभागले यी विषयमा अनुसन्धान सुरु गरिसकेको खबर पनि बाहिर आएका छन्। यसबारेमा चाहिँ तपाईँको टिप्पणी के छ?
अहिले चाहिँ शुद्धिता ल्याउनको लागि भ्रष्टाचार चाहिँ व्याप्त छ, राजनीतिक पार्टीका व्यक्तिहरूले चाहिँ अकुत सम्पत्ति कमाएका छन् र त्यो कमाउनुको लागि राज्य संयन्त्र नै उनीहरूले प्रयोग गरेका छन्, नियुक्ति सरुवा बढाउमा यिनीहरूको हाबी भएका छन् भन्ने सन्दर्भमा अहिले गर्नु जरुरी पनि थियो।
हजुर।
यति मात्र सम्पत्ति शुद्धिकरण आयोगले त आफ्नो तरिकाबाट सबैको यति तिनजनाको मात्रै गरे पुग्दैन, 47 सालदेखि नै राज्यमा बसेर राज्यलाई दोहन गर्ने राजनीतिक नेता, चाहिँ यो सार्वजनिक पद धारण गरेका व्यक्ति र चाहिँ कर्मचारीहरूको पनि चाहिँ यो अनुसन्धान या गर्नुपर्छ। तर त्यसको लागि केही समय लाग्छ। तर अहिले तत्कालै पनि यी तिनवटा नेता बाहेक पनि अरू पनि अहिले मन्त्रीहरू भएका व्यक्तिलाई चाँडोभन्दा चाँडो अरू ठाउँमा चाहिँ अनुसन्धानको दायरामा ल्याएर चाँडोभन्दा चाँडो मुद्दालाई चाहिँ अगाडि बढाउनुपर्छ।
हजुर।
यति भन्दै गर्दा फेरि कानुन मिचेर जबरजस्ती गर्ने पनि होइन। हामी त रुल अफ लमा मान्यता दिने मान्छे हो।
हो। हजुर।
कानुन निर्दोष पर्नु हुँदैन, दोषी छोड्नु हुँदैन र ड्यु प्रोसेस कानुनी राजमा कानुन सम्मत तरिकाबाट अनुसन्धान गरेर अनुसन्धानको दायरामा ल्याएर मुद्दा पनि दायर गर्नुपर्छ र दोषी छ भने मुद्दा चलाएर उनीहरूको सम्पत्ति जफत पनि गरिनुपर्छ। र यो खालि उनीहरू जफत गर्ने होइन कि भविष्यमा हेर कुनै कालखण्डमा सत्तामा बसेर सत्ता कब्जा गरेर म जे पनि गर्छु भन्ने मनुष्य नराखेर जनताले भविष्य कुनै पनि कालखण्डमा गएर हिसाब गर्दा रहेछन् र त्यो अनुसन्धानको दायरामा आउनुपर्छ भन्ने एउटा म्यासेज पनि दिनु जरुरी छ, ताकि भविष्यका व्यक्तिहरूले ए हामीले हिजोको नेताले गरे जस्तो गर्नु हुँदैन, हामी फेरि अनुसन्धान दायर गरेर फेरि जाकिन सक्छौँ भन्ने डर पनि त पैदा हुन्छ नि त।
हजुर।
त्यो गर्नु जरुरी पनि छ अहिलेको अवस्थामा र यसले नयाँ छ। तर अब त्यसैले अब नयाँ पुस्ता पनि बडो संयमित भएर जेनजीहरू मिल्नु पर्यो। उनीहरूले पुराना पार्टीलाई चाहिँ तिरस्कार गर्ने होइन, तर पुराना पार्टीमा रहेका नयाँ युवालाई पनि हातेमालो गरेर अगाडि बढ्नुपर्छ। अब निर्वाचन गरौँ, शान्ति सुरक्षा गरौँ र भ्रष्टाचारमा मुछिएका व्यक्तिलाई चाँडोभन्दा स्पष्ट रूपबाट कारबाहीको दायरा अगाडि बढाउँ भनेर राख्नुपर्छ। हुन त अहिले केही व्यक्तिले अख्तियारका चाहिँ पुराना नियुक्तिलाई पनि राजीनामा देऊ, नयाँ रूपबाट जाउँ भन्ने खोजेका छन्। अदालतमा पनि रूपान्तरण हुनु जरुरी छ। सर्वोच्च अदालत, उच्च अदालतमा पनि न्यायाधीशहरूको चाहिँ जुन प्रवृत्ति र जुन किसिमको न्यायाधीश आएका छन् ती त्यतिले मात्र पनि मान्छे सन्तुष्ट हुने छैन। त्यहाँ पनि आमूल सुधार हुनुपर्छ भन्ने आवाज उठेको छ। मलाई लाग्छ यो अहिले भ्रष्टाचारको सुरुवात हो, अन्य ठाउँमा पनि यो आवाज उठेर जानेछ।
अब तपाईँले यो विषय उठाइहाल्नुभयो।
तर
पछिल्लो समय जेनजीका प्रतिनिधिहरूले अदालतहरूमा भएका, यहाँसम्म कि सर्वोच्च अदालतका प्रधान न्यायाधीशसम्मले राजीनामा दिनुपर्छ, उनीहरूको नियुक्ति बदर हुनुपर्छ भन्ने किसिमका दबावहरू दिइरहेका छन्। अदालतमा राजनीतिक हिसाबले नियुक्ति भएका न्यायाधीशहरूलाई पनि हटाउनुपर्छ भन्ने उनीहरूको माग छ। यो माग चाहिँ कतिको जाहेज हो अथवा यो माग सम्बोधन गर्नका लागि चाहिँ अहिलेको सरकारले त्यो म्यान्डेट अनुसार काम गर्न सक्ला कि नसक्ला, के छ तपाईँको विचारमा?
यसमा एकचोटि नियुक्त भएको न्यायाधीश वा एकचोटि नियुक्त भएको पदाधिकारीलाई हटाउनको लागि सिधै सरकारले हटाउन सक्दैन। एउटा ड्यु प्रोसेस हुन्छ। न्यायाधीशहरूलाई चाहिँ के अरे फेरि चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। सर्वोच्च अदालतको न्यायाधीश हो भने महाअभियोग ल्याउनु पर्ने हुन्छ। यी यावत कुराहरू छन्, त्यसैले गर्दा चाहिँ सहिलो छैन।
पक्कै।
तर परिवर्तन भनेको चिज आवश्यकता हो। परिवर्तनले नै गर्दाखेरि हिजोको त्यत्रो सत्ता त ढलेर गएर सत्ता छोड्नु पर्यो र चुनाव जितेर आएका हौँ भन्ने व्यक्ति शेरबहादुर देउपा केपी शर्मा ओलीले सत्ता छोडेर बाहिर जानुपर्ने अवस्था आएको छ भने त्यही व्यक्तिले नियुक्ति गरेको चाहिँ सोच रूपबाट ती न्यायाधीशहरूले जो राजनीतिक रूपमा नियुक्ति भएका छन् यदि उनीहरूले मार्ग प्रशस्त गरिदिनु सबैभन्दा उत्तम हुन्छ। त्यो गरेन भने अब के हुन्छ भने कानुनी ड्यु प्रोसेसबाट त नहट्ला, तर दबाब दिँदा त्यसले नराम्रो प्रवृत्ति पनि ल्याउन सक्छ। त्यसैले यो अवस्थामा चाहिँ यी नियुक्ति भएका व्यक्तिहरूले स्वस्फूर्त रूपबाट विचार गरेर यदि राजीनामा दियो भने असाध्यै राम्रो हुन्थ्यो। लट्ठी पनि भाँचिँदैन, सर्प पनि मर्ने अवस्था हुन्थ्यो। तर यही अवस्था रहेर जनताले चाहिँ विश्वास गर्ने अवस्था चाहिँ छैन।
हजुर
न्यायालयमा पनि शुद्धिकरण हुनुपर्छ, अरू संवैधानिक निकायका नियुक्तिमा पनि शुद्धिकरण आउनु जरुरी छ। परिवर्तन सबै ठाउँमा हुनु पर्ने, यो ठाउँमा परिवर्तन हुनु पर्दैन, ठिक छ भन्ने त अवस्था छैन होला नि। तर त्यति भन्दैमा आज नै हटाउन सक्ने अवस्था पनि हुँदैन। संविधान त अहिलेसम्म हामीले यसलाई मानेकै छौँ। त्यो संविधानको प्रक्रियाबाट सरकारले आजै हट भन्ने हटाउन सक्ने अवस्था त छैन।
हजुर।
तर त्यो भन्दैमा ए हामीलाई हटाउन सकिँदैन, हामी बसिहाल्छौँ भन्ने पनि उहाँहरू ढुक्क भएर बस्नुपर्ने छैन। भोलि खोइ फेरि अरू आन्दोलन पो भएर चाहिँ उनीहरूलाई घेराउको अवस्था पनि आउन सक्छ कि त्यो अवस्था नआओस् भन्ने म चाहन्छु। र यसलाई सोच, किन परिवर्तनको चाहना सबैले चाहेका हुन्। यो परिवर्तन हामीलाई मात्रै तपाईँले मात्रै होइन, सारा नेपालीलाई परिवर्तन चाहेको छ भने त्यो परिवर्तनको वाहकको रूपबाट चाहिँ स्वस्फूर्त रूपबाट न्यायाधीश या नियुक्त भएका व्यक्तिले पनि त हेर्नु पर्दैन। समाज त उनीहरूको पनि, उनीहरू पनि त समाजका मेम्बर हुन् नि, उनीहरू समाजभन्दा बाहिर त होइन होला नि त। समाजको चाहना र आकाङ्क्षाभन्दा बाहिर बस्ने निकाय त उनीहरू पनि त होइन होला नि त भन्ने प्रश्न चाहिँ उठ्न सक्छ।
अब पछिल्लो समय अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको राजीनामालाई पनि जेनजीहरूले मुख्य मुद्दा बनाएका छन्। हिजो उनीहरू त्यहाँ पुगेरै अख्तियार कार्यालयमै पुगेर उनीहरूले ध्यानाकर्षण पत्र पनि बुझाएका छन्। अब यति भनिरहँदाखेरि पछिल्लो समय अख्तियारमा भएका असंवैधानिक नियुक्तिहरूलाई पनि खारेज गर्नुपर्छ, नैतिकताका आधारमा अख्तियार प्रमुखले राजीनामा दिनुपर्छ भन्ने जेनजीहरूको माग छ। के अख्तियार प्रमुख प्रेमकुमार राईले यो नैतिकता देखाउलान् त, के लाग्छ तपाईँलाई?
यही हो, यसले तपाईँले यो कुरा राम्रो प्रश्न उठाउनुभयो। उनीहरूले अब राजीनामा देऊ, हिजोको चाहिँ गैर कानुनी पूर्ण निर्णयबाट रातारात चाहिँ नियुक्ति गरेका हुन् भन्ने कुरामा मुद्दा पनि परेको, सर्वोच्च अदालतले उनीहरूको नियुक्तिलाई सदर गरेको हुनाले यदि उनीहरू चाहिँ नैतिक रूपबाट छोड भनेर राजीनामा गर्नुभन्दा अगाडि उनीहरूले त हामीलाई अदालतले पनि त मान्यता दिएको छ भन्ने हुनाले उनीहरूलाई हट भन्ने हुने बित्तिकै उनीहरूलाई राखेको ठिक छ भनेर निर्णय गर्ने अदालतका न्यायाधीशहरूले पनि त त्यो दायराबाट तानिने होइन भन्ने प्रश्न उठ्न सक्छ कि यिनीहरूलाई एकचोटि हो।
हो।
त्यसैले अब जेनजीको आजले स्वाभाविक हो कि नियुक्त भएका व्यक्तिहरूले गरेका काम कारवाहीहरू कतिपय राजनीतिबाट प्रेरित पनि थिए, कति थिएनन्, ती आफ्नो ठाउँमा होला। तर व्यक्तिगत रूपबाट हेर्दा अहिलेको प्रमुख आयुक्त उनी त्यति खराब मान्छे त होइनन्, उनले राम्रै गरेको, आफ्नो व्यक्तिगत उनको चाहिँ छवि त राम्रै हो। तर उनले मात्रै राम्रो भएर भएन, अख्तियारका सम्पूर्ण मेम्बरहरू छन्, तिनीहरूले पनि सोचेर अब यसलाई हटाउने हो कि र उनीहरूले माग गरे होइन, अब हामीले हिजोको वातावरणमा काम गर्न नपाएको आज सही तरिकाबाट भए हामी निष्पक्ष रूपबाट काम गरेर जेनजीले चाहेको चाहना अनुसारै हामी अगाडि बढ्न सक्छौँ भन्ने प्रतिबद्धता पनि देखाउने हो कि यी आफ्ना ठाउँहरू छन्। जेनजीले उठाएका कुरा पनि ठिकै हुन् र यति गर्दै जाँदा यिनीहरू भयो अदालततिर पनि सोधिन सक्छ होला त्यो प्रश्न। यी सबै कुराहरू छन्। यसलाई चाहिँ अझै सही तरिकाबाट अब यसलाई चाहिँ के परिस्थितिलाई धमिलिने अवस्था होइन कि परिस्थितिलाई सहज रूपबाट अगाडि बढ्ने तरिकाबाट जेनजीको आकाङ्क्षा र चाहना अनुसार परिस्थितिलाई अगाडि बढाउँदै जाँदाखेरि के गर्दा ठिक हुन्छ, तपाईँ हामीले र ती आयोग या अदालतमा भएका व्यक्तिहरूले पनि सोधिदिनु वा बुझ्नुपर्ने त होला नि त भन्ने प्रश्न आउँछ।
अब अहिले फेरि विघटित संसद छ, अहिले प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा फेरि प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नका लागि सर्वोच्च अदालत जान्छौँ भनेर पुराना राजनीतिक दलका नेताहरूले फेरि भाषण दिन थालेका छन्। यसले चाहिँ मुलुकमा कस्तो स्थिति पैदा गर्ने देख्नुहुन्छ तपाईँ?
यो अब यत्रो परिवर्तन आइसकेको चिज र जुन चिज अदालती प्रक्रियाबाटै हुन नसकेको विभिन्न घटना त्यही अदालतले त्यो पुरानो सत्तालाई नै र त्यही प्रशासन निरन्तर दिने काम त गरे हो नि। हामीले विभिन्न निर्णयहरू देखेकै छौँ। त्यो सन्दर्भमा अब भोलि मुद्दा हाल्न पाउने अधिकार त छ, मुद्दा जसले पनि हाल्न सक्छन्।
हजुर।
मुद्दा हाल्नेमा मुद्दा लिन्छ कि लिँदैन या मुद्दा अगाडि बढ्छ कि बढ्दैन भन्ने एउटा कुरा छ। भोलि मुद्दा चलेपछि नै अब यो मुद्दाले हिजोकै पर्दा चाहिँ संसदलाई स्थापना गर्ने, या केपी शर्मा ओलीलाई फेरि नै पुनर्स्थापना गर्ने, केही यही शेरबहादुर देउपालाई फेरि 76 वर्ष प्रधानमन्त्री बनाउने भन्ने सोच त एक स्टेप अगाडि बढिसक्यो, त्यो सम्भव छैन। मुद्दा हाल्ने आफ्नो कुरा हो र नेसेसिटी हो, त्यो प्रिन्सिपल डक्ट्रिन अफ नेसेसिटीको सिद्धान्त अनुसार एउटा चाहिँ अगाडि बढेर निर्वाचन नै घोषणा भइसकेको सन्दर्भमा पोलिटिकल पार्टीले अब नयाँ म्यान्डेट, फ्रेस म्यान्डेट लिएर नै अगाडि बढ्ने अलिक आवश्यकता हो। र त्यो म्यान्डेट निर्वाचनको लागि निर्वाचन होइन नि, अहिले परिवर्तनपछिको निर्वाचन के भने त्यसलाई यो देशलाई शुद्धिकरण गर्न, भ्रष्टाचार न्यूनीकरण गर्नलाई नयाँ युवा नयाँ पुस्ता नै आएर अब राज्य सत्तामा अगाडि बढ्नुपर्छ, पुराना सत्ताले छोड्नुपर्छ। छोडेन चाहेन भने जनताले गलत तरिकाले निकाल्छन्, निर्वाचन प्रतिबद्ध उनीहरूलाई चाहिँ बहिष्कार गर्छन् भन्ने मान्यता राखिएको अवस्थामा अब फेरि एकचोटि गाडी चलाएर इन्जिन स्टार्ट भएर अगाडि बढिसकेको गाडी फेरि पछाडि फर्केला र त्यो होला भन्ने कुरा चाहिँ सम्भव होला जस्तो मलाई लाग्दैन। अदालत पनि र संविधान पनि समयको माग अनुसार अगाडि बढ्ने हो। अग्रगमनलाई हेर्छ अदालतले, प्रतिगमनलाई हेर्दैन। मलाई लाग्छ त्यसमा चाहिँ स्थापना होला, चाहना राख्नु भिन्नै कुरा हो, तर त्यो होला जस्तो मलाई लाग्दैन।
यो खासमा पुराना राजनीतिक दलहरूलाई भएको चाहिँ के हो? अब आत्मसमीक्षा, आत्मआलोचना गर्नुको सट्टा आत्मरक्षातिर जुटेका छन्। अब आफूहरूलाई प्रतिबन्ध लगाउने, आफूहरूमाथि छानबिन हुने कुरा अघि बढिरहँदाखेरि चाहिँ उनीहरूले हामी पनि सडकमा उत्रिन्छौँ भनेर झन् उल्टै चेतावनी दिइरहेका छन्। खासमा भएको चाहिँ के हो? पुराना राजनीतिक दलहरू कहिल्यै नसच्चिने भयो होइन?
पुरानो राजनीतिक पार्टीले गरेको गलत कामले, उनीहरूले गरेको व्यक्ति, उनीहरूले गरेको भ्रष्टाचार, उनीहरूले गरेको जुन चलबाट नै यो परिस्थिति भएर उनीहरू फालिनु परेको हो। अब अहिलेको त्यो पुराना पार्टी के हो भने उनीहरू डरको कारणले गरिरहेका छन्।
हजुर
इनकेस हामी सहज रूपबाट छोडिदियो भन्दा भोलि मुद्दा पल्टाउला, भोलि हामी शक्तिविहीन भयो भने हामीलाई फेरि जेलमा हाल्लान्, हामीलाई विभिन्न कारवाही गर्लान् भन्ने डरले पनि कहीँ यो धमिलो पानीमा माछा मारौँ कि भनेर उनीहरूले त्यो देखाउन खोजेको हो। अब यदि अनुसन्धान हुने कुरा त पुरानो र नयाँ कसैले पनि छोड्दैन कानुनले, तैपनि अब तिमीहरूलाई चाहिँ एउटा चाहिँ इज्जतफुल एक्जिट, अब आत्मसम्मानपूर्ण एक्जिट गर्नको लागि केही नेताहरूलाई चाहिँ गर्ने कुरा यदि त्यो वातावरण बन्यो भने मलाई चाहिँ यी नेताहरूलाई पनि एउटा आश्वासन दियो, तिमीहरू छोड राजनीतिमा, तिमीहरूलाई बदलाको भावना हुँदैन, केही हुँदैन, तिमीहरू अगाडि छोड भन्यो भने मलाई लाग्छ यिनीहरू छोड्न सक्छन्। अहिलेको कुरा के भने यिनीहरूले पार्टीको माया भन्दैन आफ्नो माया हेरेका छन्। मलाई भोलि सत्ताबाट जाने बित्तिकै पार्टीको पहुँचबाट, पार्टीको शक्तिबाट म टाढा भयो भने चाहिँ मलाई खत्तम भएर सिद्ध्याइदिन्छ भन्ने डरले पनि यसो गर्न खोजेको हुनसक्छ।
हजुर
त्यसै हुनाले त्यसैले अब एउटा कुरा के पनि जरुरी छ भने यत्रो परिवर्तन भइसकेको हुनाले अबको दिनको राजनीति भनेको प्रतिशोधको राजनीति गर्ने भन्ने हाम्रो कसैको चाहना पनि होइन। मलाई लाग्छ जेएनजीले पनि प्रतिशोधको लागि प्रतिशोध गरे होइन, तर सही रूपबाट भ्रष्टाचार गरेर छिरो छिरो भएर चाहिँ गैरकानुनी तरिकाबाट पैसा कमाएको सम्पत्तिलाई उनीहरू जफत हुनुपर्छ, कारवाही हुनुपर्छ। तर अब हामी चाहिँ अब नयाँ तरिका जाउँ, हामी बदलाको भावना लिँदैनौँ भन्ने कुरा जेएनजीले पनि पुराना पुस्तालाई चाहिँ उनीहरूले पनि त्यो इम्प्रेसन दिनु पर्यो, आश्वासन दिनु पर्यो। साथसाथै यी व्यक्तिहरूले पनि के भने हामीले जे गऱ्यौँ गल्ती गरेकै हौँ, हामीले गरे नै यो देश अस्ति भएको थियो, अब हामीले चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण हुनुपर्छ, हामीले गरेको कुरा गल्ती छ हामी स्वीकार गर्छौँ भनेर उनीहरू त सोच्नु त पऱ्यो, सुध्रिनु त पऱ्यो नि त। यदि भएन भने फेरि जनताले एक आन्दोलन गरेर जान्छ।
हजुर
मलाई लाग्छ अबको दिनमा यिनीहरूले पनि कुरा बुझेका छन्, नयाँ पुस्ताले पनि एउटा नयाँ उत्साह लिएर अगाडि बढेको छन्। अहिलेको सरकार पनि अलिकति भूमिका के खेल्न पर्यो भने अब पुराना पार्टीका नयाँ नेता, पुराना पार्टीका पुराना नेतालाई होइन कि पुराना पार्टीमा परिवर्तन चाहने नयाँ नेताहरू छन्, दोस्रो या तेस्रो पुस्ता भनौँ, नेपाली कङ्ग्रेस, एमाले वा माओवादी, ती पुस्ताका नेताहरूसित पनि सहकार्य सहभाषा गरेर राजनीतिक सहमतिमा आउने र यसलाई अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरामा। र प्रहरी अहिले चाहिँ सबभन्दा ठुलो च्यालेन्ज भनेको शान्ति सुरक्षा छ।
हजुर
प्रहरीको आत्मबल बिग्रेको छ, समाज र सामाजिक रूपबाट प्रहरीलाई कसरी स्थापित गर्ने र वास्तवमा प्रहरीलाई हामी जति रिस्क गरे पनि यदि प्रहरी कमजोर भयो भने त हाम्रो दैनिकी पनि त खराब हुँदो रहेछ नि, हाम्रो शान्ति सुरक्षा हामी घरमा बसेर पनि सुरक्षित छौँ भन्ने अनुभूति हुन सक्दो रहेनछ भन्ने कुरा सबैले बुझेको हुनाले प्रहरीको लाई चाहिँ एउटा चाहिँ जनपद प्रहरीलाई को आत्मविश्वास दिलाउने, शान्ति सुरक्षा राख्ने र अब नयाँ तरिकाबाट नयाँ पुस्ताले चाहिँ हाँक्ने अहिलेको आवश्यकता हो। त्यो बाहेक एकले अर्कोलाई आरोप दिएर भोलि तँ पनि गर्छु म पनि लड्छु भन्यो भने यो देश ठुलो घटतालमा पुग्छ र विदेशी शक्तिले चलखेल गर्ने मौका पाउँछ। त्यसबाट हामी होसियार हुनुपर्छ। अब गाली मात्रै गरेर अर्का दोष गरेर म मात्रै ठिक छु भनेर पनि छैन, अब सबै मिल्नुपर्छ।
हजुर।
देश त सबैको हो नि त, एकजना मात्रै राम्रो भएर देश सुध्रिने हो त भन्ने कुरा यो चेत, यो एकताको, यो एउटा सद्भाव, एउटा युनिटीको धारणा चाहिँ अब आउनु पर्यो। हामीले अब हिजोका गल्तीलाई बिर्स्यौँ, दोषै मात्रै देख्न जाउँ, अब रूपान्तर नयाँ अग्रकदमलाई कसरी बढ्न सकिन्छ भन्ने कुरा बडो नागरिक समाज, युवा, पुराना राजनीतिक, नयाँ राजनीतिक, व्यवस्थापक सबैले चाहिँ सहज रूपबाट र एकदम मनन गहन रूपबाट मनन गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। यदि हामी यसमा छुक्यौँ भने यो देश ठुलो गृहयुद्धमा जान सक्छ।
अब अन्त्यमा पछिल्लो समय जेनजी प्रतिनिधिहरूको आन्दोलन सफल भइसके पश्चात उनीहरूका माग पनि परिमार्जित हुँदै गए, बढ्दै गए। उनीहरूले पछिल्लो समय अरेस्ट केपी ओली र अरेस्ट रमेश लेखक भन्ने जुन अभियान सामाजिक सञ्जालमा ह्यासट्याग समेत चलाए, त्यसले गर्दाखेरि प्रहरीले केपी शर्मा ओली र रमेश लेखक विरुद्ध किटानी जाहेरी समेत बुझिसकेको छ, छानबिन आयोगमा त्यो पठाएको छ भन्ने खबर पनि बाहिर आइरहेका छन्। अब त्यसको छानबिन प्रक्रिया, कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ, कानुनी पाटोका बारेमा प्रश्न पारिदिनुहोस् न।
अलिकता यहाँ एउटा कन्फ्युजन भएको रहेछ कि जुन छानबिन आयोग, जाँचबुझ आयोग 2026 अनुसार गठन भएको त्रिपक्षीय कार्की गौरीबहादुर कार्की समेतको अध्यक्षतामा भएको जाँचबुझ समिति भनेको उसले चाहिँ के के घटनाक्रम भएको छ त्यसलाई सहज रूपमा हेरेर एउटा चाहिँ सरकारलाई कहाँ कहाँ ल्याप्सेस भएको छ, अशान्ति कहाँ भएको छ, कसले के गरेको छ भनेर अनुसन्धानलाई को कोलाई चाहिँ दायरामा ल्याउनुपर्छ भनेर सुझाव दिने एउटा निकाय। उसले अनुसन्धान गर्ने, अभियोजन गर्ने उसको अधिकार क्षेत्र छैन, तर उसले खालि रिपोर्ट दिने हो। तर यति भन्दै गर्दा यतापट्टि प्रहरीले गर्ने भने त्यो फौजदारी कार्यविधि संहिता अनुसार छानबिन अनुसन्धान गर्न पाउने अधिकारलाई त्यो जाँचबुझ आयोग गठन भएको कारणले रोकिएको होइन। नेपालको कानुन अनुसार कसैलाई जाहेरी ल्यायो भने जाहेरी लिनुपर्छ। जाहेरी दर्ता गर्नुको मतलब अभियोग लायो भनेर दोषी पनि होइन, जाहेरी दर्ता हुने बित्तिकै समातेर थुन्नुपर्छ भन्ने पनि होइन।
हजुर
जाहेरी मतलब कुनै अभियोगमा कुनै दोषी यो छ है भनेर पुलिसलाई जानकारी दिएको हो। त्यो जाहेरी दरखास्त लिएपछि छानबिन गरेर उसलाई अनुसन्धानमा थुनामा पनि राख्न सकिन्छ, बयान पनि लिन सकिन्छ, या जाहेरीमा परेको कुरा ठिक छैन, प्रमाणले पुग्दैन भनेर मुद्दा नचलाउन पनि सक्छ। यी यावत कुरा छ। त्यसैले जाहेरी दिने लिने कि नलिने भनेर प्रहरीले किन कन्फ्युज भएको पनि बुझेको छैन। जाँचबुझ आयोग गठन गरेर को कारणले जाँचबुझ आयोग 2026 को ऐन 2026ले पनि दैनिक अनुसन्धानलाई रोक्न खोजेको छैन र फौजदारी कार्यविधि संहिता 2074 ले पनि त्यहाँ जाँचबुझ आयोग गठन हुँदैमा दैनिक छानबिन अनुसन्धान गर्ने कार्यलाई रोकिन्छ भने कहीँ नलेखेको हुनाले प्रहरीले गर्ने अनुसन्धान सहज रूपबाट अगाडि जानुपर्छ। छानबिन गरेको चाहिँ उच्च स्तरीय एउटा चाहिँ उसले चाहिँ के भने कहाँ कहाँ ल्याप्सेस भएको रहेछ, को को के छ भनेर सुपरफिसियल माथिल्लो तहबाट हेरेर एउटा चाहिँ रिपोर्ट दिने, त्यो पनि सरकारलाई यो व्यक्तिले यस्तो कारबाही गर्नु उचित हुन्छ भने सिफारिसम्म गर्ने हो। उसले कारबाही गर्ने पनि होइन, उसले प्रमाण बुझेर यो प्रमाण यो दोषी छ भनेर निर्कुल गर्ने पनि होइन। त्यसै हुनाले उसले खालि घटना र त्यो घटना जुन 23 र 24 भएको घटनामा को दोषी हुनसक्छ, कस्तो घटना भयो, कहाँबाट ल्याप्स भयो र भविष्यमा कस्ता यस्ता चिज भयो भने के हुनुपर्छ भन्ने सुझाव समेत दिने काम गरेको त्यो जाँचबुझ आयोग हुनाले यो एकदम माथिल्लो स्तरको एउटा चाहिँ नीतिगत रूपबाट हेर्ने हो। तर छानबिन अभियोजन गर्ने निकाय नभएको हुनाले कन्फ्युजन हुनुपर्ने अवस्था छैन, तर कन्फ्युजन भइरहेको छ। त्यसैले कहिले जाहेरी ल्याउँदाखेरि चाहिँ जाँचबुझ आयोगलाई पठाइदिने अरे प्रहरी, अनि जाँचबुझ आयोगले अहिले हामीलाई त रोकेका छैनौँ, यो त प्रहरीले आफूले गर्न सक्छ भने यो दोहोरी जुन चलेको छ यो हास्यास्पद हो, यस्तो हुनु हुँदैन।
हजुर, हस्
प्रहरीले अनुसन्धान गर्नलाई चाहिँ रोकिएको चाहिँ देखिँदैन, जाहेरी लिन पनि रोकिएको छैन।
हस्
तर भनिहालौँ लास्टमा, तर यो जम्मै कुरा गर्दा अब प्रतिशोधको भावनाले केही काम चाहिँ नगरौँ भन्ने म चाहन्छु।
हजुर।
प्रतिशोध गऱ्यो भने भोलि फेरि एकले अर्कोलाई बदलाको वातावरण लिन आउँछ, त्यसले कसैलाई राम्रो हुँदैन। निष्पक्ष रूपबाट जाहेरी लिने, जाहेरी लिनेमा अपराध भयो या भोलि चाहिँ थुनैमा पर्छ भन्ने पनि होइन, त्यसलाई सहज रूपबाट जानुपर्छ भन्ने मेरो मान्यता हो।